नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
प्रतिनिधि सभाको सभामुखमा रासोपा सांसद डीपी अर्याल निर्विरोध निर्वाचित। तोकिएको समयमा कसैको पनि उम्मेदवारी परेन। आइतबार बस्ने संसद बैठकमा घोषणा हुने।
निर्वाचनमा लज्जास्पद हार व्यहोरेसँगै पुराना दलहरुको आन्तरिक विवाद बल्झियो। काङ्ग्रेस घर झगडामै रुमलिँदा एमालेमा ओलीको विकल्प खोज्ने चटारो।
इजरायल, अमेरिका र इरान बीचको युद्धले मध्यपूर्वबाट 38 नागरिकको शव ल्याउन ढिलाइ। युद्धबाट एकजनाको मृत्यु, 21 जना घाइते भएको परराष्ट्रको प्रश्नोक्ति।
अमेरिकी सेनाभित्र ठूलो स्तरको पुनर्संरचना गर्न खोजिएको ट्रम्प प्रशासनको संकेत। महान्यायाधिवक्तालाई पदबाट हटाइएसँगै सेना प्रमुखलाई पनि अवकाश लिन अनुरोध।
र 20औं NNIPA sports award table टेनिसका स्यान्टु र करातेकी एरिकालाई, बक्सिङकी स्वस्तिका र तेक्वान्दोका अभिषेक प्रतिभाशाली खेलाडी चुनिए।
ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति तथा नवनिर्वाचित सांसद डोलप्रसाद अर्याल अर्थात् डीपी अर्याल प्रतिनिधि सभाको सभामुख चयन हुने निश्चित भएको छ। प्रतिनिधि सभाको सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अर्यालको मात्रै संघीय संसद सचिवालयमा दर्ता भएपछि उनी सभामुख बन्ने निश्चित भएको हो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा नवनिर्वाचित सांसद डोलप्रसाद अर्याल प्रतिनिधि सभाको सभामुख चयन हुने निश्चित भएको छ। प्रतिनिधि सभाको सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अर्यालको मात्रै संघीय संसद सचिवालयमा दर्ता भएपछि उनी सभामुख बन्ने निश्चित भएको हो। सभामुखको निर्वाचन कार्यतालिका अनुसार शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सो पदका लागि प्रस्ताव दर्ता गर्नुपर्नेमा रासोपा उपसभापति अर्यालले मात्रै उम्मेदवारी दिएका थिए। आइतबार बोलाइएको प्रतिनिधि सभा बैठकमा अर्यालका प्रस्तावक रवि लामिछानेले प्रस्ताव गर्ने र समर्थकहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्सालले समर्थन गरेसँगै सभामुख निर्वाचित भएको औपचारिक घोषणा हुने संघीय संसद सचिवालयले जनाएको छ।
सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ताका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय निर्धारण गरिएको थियो। यो समयमा आज एकमात्र प्रस्ताव दर्ता हुन आएको छ। प्रस्तावक माननीय रवि लामिछाने रहनु भएको छ भने समर्थक माननीय सदस्यहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्साल रहनु भएको छ। उहाँहरूले माननीय सदस्य डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनेर प्रस्ताव दर्ता गर्नुभएको छ। प्रस्ताव 11 बजेर 5 मिनटमा दर्ता भएको हो। एकमात्र प्रस्ताव दर्ता हुन आएको छ। प्रस्तावक सदस्यले 22 गते बस्ने बैठकमा प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र समर्थन गर्ने सदस्यहरूले समर्थन गरिसके पछाडि एकमात्र प्रस्ताव दर्ता हुन आएकोले त्यस पछाडि निर्विरोध घोषणा हुन्छ।
यसैगरी रासोपाका उपसभापति अर्यालले सभामुखमा निर्वाचित भएमा नेपालको संविधान र कानूनको परिधिभित्र रहेर न्यायसम्मत काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्यालले आफूले पाउने जिम्मेवारीलाई न्यायपूर्ण ढङ्गले निर्वाह गर्ने आफू कटिबद्ध रहेको स्पष्ट पारे। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्दै व्यवस्थापिकाको गरिमालाई उच्च राख्ने अर्यालको भनाइ थियो। आफ्नो उम्मेदवारी नेपाली जनताको हित र राष्ट्रियताको संरक्षणका लागि भएको अर्यालको दावी थियो।
हामीसँग संविधान छ, कानुन छ र सभामुखको काम कर्तव्य अधिकार मैले संविधान त कानुन त मैले जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ यसको काम बाँकी नै छ, प्रक्रियामा छ। त्यस कारणले प्रक्रिया सकिएर मैले त्यो जिम्मेवारीमा पुगेँ भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा, यो राष्ट्र र राष्ट्रियताको हितमा व्यवस्थापकीय जुन हाम्रो व्यवस्थापिका छ, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्नेछु।
सभामुखको निर्वाचन प्रक्रिया अघि बढिरहेको सन्दर्भमा रासोपाले आफ्नो तर्फबाट उपसभापति अर्याललाई अघि सारेको थियो। यसैगरी सभामुखको उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपसभामुख चयनको विषयमा भने पार्टीले अहिले कुनै छलफल नगरेको स्पष्ट पारेका थिए। पहिला सभामुखको निर्वाचन प्रक्रिया सम्पन्न भएपछि मात्र उपसभामुखको बारेमा छलफल अगाडि बढाउने बताउँदै सभापति लामिछानेले उपसभामुखको चयनमा संवैधानिक व्यवस्था, व्यवहारिक पक्ष र विगतका अभ्यासलाई ध्यानमा राखेर गरिने स्पष्ट पारे। संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरू र संसदीय अभ्यासलाई सन्तुलित रूपमा लैजानु पर्नेमा जोड दिँदै लामिछानेले कतिपय अवस्थामा उम्मेदवारी नहुने परिस्थिति पनि आउन सक्ने संकेत समेत गरे। लामिछानेले अन्य दलहरूसँगको समन्वय र संसदीय प्रक्रियाको चरणबद्ध विकासले नै आगामी बाटो तय गर्ने बताउँदै सभामुखले प्रतिपक्षलाई दमन गर्ने वा नागरिकलाई मुद्दालाई बन्देज लगाउने खालको व्यवहार गर्न नहुनेमा खबरदारी पनि गरे।
कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यवहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्। यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला, मतलब यी भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने, हामी पार्टी त्यही स्पिरिटमा छौँ, हामी त्यसैमा रहन्छौँ।
सोही क्रममा सभापति लामिछानेले संक्रमणकालीन न्याय र आम न्यायको सन्दर्भमा शहीद परिवारको पीडालाई प्राथमिकता दिनुपर्नेमा जोड दिँदै न्यायको हतारो आफ्ना सन्तान गुमाएका बालबालिकाका अभिभावकहरूलाई हुने स्पष्ट पारे। न्याय पाउने पहिलो हक शहीद र घाइते परिवारको भएको दावी गर्दै लामिछानेले राजनीतिक रूपमा शहीदका परिवारको न्यायको हकलाई राज्यले पहिलो प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए।
न्याय हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको हो। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन मैले, खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है।
यसैबीच प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख अर्यालले पद तथा गोपनीयताको शपथ पनि आइतबार नै लिने भएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासका अनुसार अर्यालको शपथ आइतबार दिउँसो 2:30 बजेका लागि तय भएको छ। 2/3 नजिक जनमत पाएको रासोपाले आफ्ना पार्टी र नेताहरू सधैँ पब्लिक अडिटमा रहेको बताउँदै आइरहेका छन्। पार्टीका हरेक गतिविधि, अभिव्यक्ति र राजनीतिक निर्णयहरूलाई नागरिकले नजिकबाट नियालिरहेको समेत रासोपा नेताहरूको बुझाइ छ। यसैलाई अङ्गीकार गर्दै सभापति लामिछानेले रासोपाले गर्ने हरेक निर्णय पारदर्शी हुनुपर्ने र नागरिकको अपेक्षा अनुसार नै पार्टी अघि बढ्ने प्रतिबद्धता जनाउँदै आइरहेका छन्।
फागुन 21 गतेको चुनावमा लज्जास्पद हार व्यहोरेसँगै पुराना दलहरूको विवाद पेचिलो बन्दै गएको छ। नेपाली काङ्ग्रेसभित्र आधिकारिकताको लडाईँ चलिरहेको छ भने एमालेभित्र रूपान्तरणको मुद्दा छेडिएको छ। एक रिपोर्ट।
फागुन 21 गतेको चुनावमा लज्जास्पद हार व्यहोरेसँगै पुराना दलहरूको छटपटी बढेको छ। लामो समयदेखि स्थापित दलहरू चुनावको नतिजासँगै छिन्न भिन्न हुने अवस्थामा पुगेका छन्। खास गरी पुराना ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले भित्र उकुस मुकुसको अवस्था छ। कंग्रेस मध्यावधि चुनावबाट दोस्रो दलमा खुम्चिएको छ। एमाले पहिलो र दोस्रो दलको रेसबाट बाहिरिएर तेस्रो स्थानमा खुम्चिएको छ। कंग्रेसमा अहिले आधिकारिकताको विषयले विवाद निम्त्याएको छ। देउबा समूह आफू आधिकारिक समूह रहेको दावी गरिरहेको छ भने गगन समूह आफू नै आधिकारिक समूह रहेको दावी गरिरहेको छ। विशेष महाधिवेशनबाट आएको गगन समूहलाई निर्वाचन आयोगले मान्यता दिइसकेको छ, तर देउबा समूह त्यसलाई अस्वीकार गर्दै सर्वोच्च अदालत पुगेको छ। देउबा समूहले सर्वोच्चको अन्तिम फैसला नआउँदासम्म गगनलाई सभापति नमान्ने बताइसकेको छ।
केन्द्रीय सभापति र कार्यवाहक सभापतिले त्यो चाहिँ एउटा मुद्दा पनि दर्ज गर्नुभएको छ। अर्कोतिर चाहिँ हाम्रो तत्कालीन महामन्त्री गगन थापाजी र उहाँ लगायतकोले विशेष अधिवेशन मार्फत एक किसिमको भेला गरेर चाहिँ एउटा चाहिँ कमिटी बनाएर एक किसिमले सबै दृष्टिले उहाँहरूले चाहिँ आफूलाई वैधानिक भने तापनि वास्तवमा हामी चाहिँ अहिलेसम्मको हाम्रो के छ भने जब सर्वोच्चको अदालतको निर्णय नआउन्जेलसम्म त्यसलाई वैधानिक मानेका छैनौँ। त्यो चाहिँ एउटा विधि र पद्धति नभएर, विधानअनुसार नभएर एक किसिमले हुल एउटा भेलाले गरेको एउटा कमिटी भएको हुनाले हामी बिचमा चाहिँ एउटा द्वन्द्व छ, एउटा वैचारिक द्वन्द्व छ।
उता एमाले भित्र भने पराजयको पीडासँगै पुस्तान्तरणको विषय पेचिलो बनेको छ। अध्यक्ष केपी शर्मा ओली अहिले न्यायिक हिरासतमा छन्। उनको ठाउँमा माओवादी पृष्ठभूमिका रामबहादुर थापा कार्यवाहक अध्यक्ष छन्। थापा संसदीय दलको नेता पनि हुन्। उनले संसदीय दलको नेताको हैसियतमा फागुन 21 पछि निर्वाचित संसदको पहिलो बैठकमा सम्बोधन गरेका थिए। उनले गरेको सम्बोधन अहिले विवादमा परेको छ, जसका कारण एमाले भित्र पुस्तान्तरणको आवाज फेरि एकपटक बुलन्द बनेको छ। चुनावमा लज्जास्पद हार बेहोरेको अर्को ठूलो दल नेकपा भित्र पनि असन्तुष्टि त छ, तर कंग्रेस एमालेको जसरी सतहमा भने आएको छैन। मधेसवादी दलहरूमा भने अहिले न त विवाद नै देखिन्छ न त कुनै चहल पहल नै देखिन्छ।
रासोपा सांसद सुदन गुरुङ गृह मन्त्रालयको कमान्ड सम्हालेको छोटो समयमै सबैको ध्यान खिच्न सफल भएका छन्। हाई प्रोफाइल नेताहरूलाई पक्राउ गर्नेदेखि संसदमा देखाएको अस्वाभाविक हरकतले उनलाई चर्चाको शिखरमा पुर्याएको हो। यही बेला उनले सोफामा सुतेको फोटो सार्वजनिक गरेपछि तीव्र रूपमा भाइरल समेत भइरहेको छ। एक रिपोर्ट।
नेपाली समाजमा एउटा उखान निकै चर्चित छ, नाम होस् या बदनाम होस् तर गुमनाम नहोस्। अहिले यही उखान गृहमन्त्री सुदन गुरुङको हकमा ठ्याक्कै मेल खान थालेको छ। जेएनजी आन्दोलनका क्रममा पानी बाँड्न निस्किएपछि धेरैको नजरमा परेका उनी गोर्खा एकबाट भारी मतले चुनाव जित्दै संसदमा प्रवेश गरेका थिए। संसद प्रवेशको पहिलो प्रयासमै गृहमन्त्रीको कमान्ड सम्हालेर एक्सनमा उत्रिएका उनी आफ्ना पछिल्ला गतिविधि र फरक कार्यशैलीका कारण चर्चाको शिखरमा पुगेका छन्। उनका कामले एकातिर मज्जाले प्रशंसा पाइरहेका छन् भने अर्कोतर्फ आलोचित पनि भइरहेका छन्। संसद बैठकमा एमाले संसदीय दलका नेता रामबहादुर थापाले सम्बोधन गर्दै गर्दा अस्वाभाविक हरकत देखाएर ट्रोल बनेका उनी सामान्य सोफामै सुतेको फोटो सार्वजनिक भएपछि झन बढी चर्चाको शिखरमा पुगेका छन्। उनी गृहमन्त्रीको शपथ खाएर पदभार ग्रहण गर्नु अघि उनको कार्यशैली कस्तो होला भन्ने चासो धेरैलाई थियो, तर काम गर्दै जाँदा जनताभन्दा माथि कोही छैन भन्ने सन्देशलाई व्यवहारमै उतार्ने मनसाय सहित उनी फरक शैलीमा प्रस्तुत हुन थालेका छन्। सामान्यतया मन्त्रीहरू कडा सुरक्षा घेरा, आलिशान बंगला, सुविधा सम्पन्न कोठा र आरामदायी ओछ्यानमा बस्ने अपेक्षा गरिन्छ, तर पछिल्ला दिनहरूमा गृहमन्त्री गुरुङले त्यसभन्दा भिन्न दृश्य देखाइरहेका छन्। उनले विलासी ओछ्यान छाडेर सोफामै सुतिरहेको तस्बिर सार्वजनिक भएको छ, जुन यतिबेला सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेको छ। गृहमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै सक्रिय बनेका गुरुङ पहिलो दिनदेखि नै एक्सनमा देखिएका छन्। हाई प्रोफाइल व्यक्तिहरूको पक्राउदेखि प्रहरी संगठनको मनोबल उच्च बनाउने सम्मका कदम उनले अघि बढाएका छन्। त्यस्तै संसदमा कानुन निर्माणको प्रक्रिया अगाडि बढाउनुका साथै एयरपोर्ट निरीक्षण जस्ता काममा उनी निरन्तर खटिएका छन्। यसरी हेर्दा उनको व्यस्त कार्यतालिका बीच पर्याप्त आरामको अभाव देखिन्छ। यद्यपि कतिपयले उनको यो शैलीलाई स्टन्टको रूपमा व्याख्या गर्न सक्छन्, तर सत्य के हो भने उनको कार्यशैलीले जनताको मन मात्रै जित्न थालेको छैन, काम सुरु गरेको छोटो समयमै रिजल्ट पनि दिन थालेको छ। गृहमन्त्री गुरुङको कार्यशैली पूर्ण रूपमा निर्विवाद भने छैन, केही गतिविधिहरूमा आलोचना पनि भइरहेका छन्, तर यति भने स्पष्ट छ उनको फरक कार्यशैलीले ध्यान मात्रै तानेको छैन, परिणाम पनि देखाउन थालेको छ। अहिले उनी दिनहुँ अनुगमन र निरीक्षणमा व्यस्त छन्। शुक्रबार मात्र उनले केएमसी अस्पताल पुगेर जेएनजीका घाइतेहरूलाई भेटेका छन्।
हो, थिमी हस्पिटलमा लग्यो। थिमी हस्पिटलले रिफर गरेर त्यहाँबाट उहाँलाई चाहिँ नालीमा भेट्टाइएको थियो। 25 गते बिहान नालीमा भेट्टाइएको थियो।
ए अँ, 25 गते नालीमा भेटाएको हो।
नालीबाट थिमी, थिमीबाट वीर, वीर ट्रमा, ट्रमाबाट चाहिँ यहाँ।
ट्रमाबाट सकेन।
ट्रमामा उहाँ त्यही त उहाँको होस नै आएको थिएन नि।
अँ,
हामी प्रकाश बोहरालाई उहाँलाई भेट्न जाँदा ठ्याक्क पारिपट्टि हुनुहुन्थ्यो कि आइसियुमा।
ट्रमाले सकेन यो केस ह्यान्डल गर्न।
ट्रमाले त्यही त उहाँलाई आइसियुमै राख्यो, अनि आइसियुमा धेरै दिन राखेपछि यहाँ आउनु।
न्युरो सर्जरीमा चाहिँ फेरि हामी लिडरै हो नेपालको। अहिले म देखाउँछु तपाईँलाई। यहाँ जस्तो टाउकोहरू छ नि, खोल्दाखेरि कति केस चाहिँ अब अपरेसन नगरी नै खोल्छौँ हामी।
भ्रष्टाचारीलाई नछाड्ने कसम खाएका गृहमन्त्री गुरुङको निशानामा अहिले हाई प्रोफाइलहरू छन्। जेएनजी आन्दोलनमा बल प्रयोग गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक न्यायिक हिरासतमा छन्। यता बिचौलियाका नायक भनिएका दीपक भट्ट पनि पक्राउ परेका छन्। गृहमन्त्री गुरुङ आफ्नो कार्यकालमा भ्रष्टाचारमा संलग्न कसैलाई पनि नछोड्ने बताउँदै आएका छन्।
अब चाहिँ हाम्रो 5 वर्ष हाम्रो सुशासनको लागि हामीले काम गर्नुपर्ने हुन्छ र म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु।
तपाईँहरूले प्रश्न पनि खासै सोधेको म उत्तर दिन पाउँदिनँ पनि होला कतितिर। अब भनिहालेँ हजुरको अहिले हाम्रो प्रधानमन्त्रीमा पनि जानुपर्ने छ, त्यही अनुसार निर्देश दिनुभएको छ हामीलाई। Will show you action, will not really fake promises. हामी तपाईँहरूलाई फेक प्रमिसेस दिन्न, गर्न सक्ने कुरामा हामी तपाईँहरूसँग अगाडि बढ्छौँ, तपाईँहरूलाई रिजल्ट देखाउँछौँ। भोलि हामी कमै बोल्छौँ।
नाम होस् या बदनाम होस् तर गुमनाम नहोस् भन्ने जसरी अहिले आफ्नै काम र कार्यशैलीका कारण गृहमन्त्री गुरुङ चर्चाको शिखरमा छन्। अब हेर्न बाँकी छ उनको यो एक्सन स्टाइल दीर्घकालसम्म टिक्छ कि सिर्फ चर्चामा मात्रै सीमित हुन्छ।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको युवा सरकार गठन भएदेखि प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिने कार्यशैली अपनाएको देखिन्छ। यति बेला चर्चामा रहेको 100 बुँदे शासकीय सुधारको योजना तह तलिएको लाइसेन्स, राहदानी लगायतका सरकारी कागजातहरू घरमै पुर्याउने सरकारको नीति के सम्भव छ र सम्भव भए कसरी हुन्छ? एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधार र सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री बनाउने योजना तहत लाइसेन्स, राहदानी र नागरिकता जस्ता महत्त्वपूर्ण प्रमाणपत्र नागरिकको घरमै डेलिभरीको व्यवस्था गर्ने गरी नीति लिएको छ। सरकारले जारी गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 27 मा उक्त योजना अघि सारिएको हो। हुलाक सेवालाई पूर्ण रूपमा आधुनिकीकरण गरी गभर्नमेन्ट कुरियर सर्भिसको रूपमा विकास गरेर उल्लेखित सरकारी कागजात र सामग्रीहरू सुरक्षित रूपमा नागरिकको घरमै पुर्याउने सुनिश्चितता गरिने घोषणा सरकारको छ। त्यस्तै सरकारले नागरिकताको प्रतिलिपि र राहदानी जुनसुकै जिल्लाबाट लिन सकिने व्यवस्था समेत गर्ने भएको छ। यसका लागि सरकारले डिजिटल तथा एकीकृत प्रणालीको प्रयोग गर्ने योजना बनाएको छ। सरकारले प्रदान गर्ने कागजातहरूमध्ये एक महत्त्वपूर्ण कागजात राहदानी परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले जारी गर्ने गर्दछ। विदेश यात्राका लागि अनिवार्य चाहिने राहदानी देशका प्रत्येक जिल्लासँगै विभागको त्रिपुरेश्वर स्थित केन्द्रीय कार्यालय र विदेश स्थित कूटनीतिक नियोगका कार्यालयहरूबाट पनि प्राप्त गर्न सकिन्छ। सरकारका यी महत्वाकांक्षी योजनाहरू अन्तर्गत नै भनिएको राहदानी अर्थात् पासपोर्ट नागरिकको घरमै प्राप्ति हुनु व्यवस्था पक्कै पनि प्रशंसा लायककै हो। तर नेपालभन्दा कतिपय विकसित देशहरूमा पनि लागू नभएको यस्तो सेवा के नेपालमा सम्भव छ? र सम्भव भए कार्यान्वयनमा लाने सरकार र सरकारी निकायहरूको कार्ययोजना कस्तो छ? आम जनताको चासोको विषय हो। हामीले यही प्रश्न राहदानी विभागका प्रवक्ता समेत रहेका निर्देशक सोमेश थापालाई पनि सोधेका छौँ।
यो शुक्रबार सरकार बन्यो होइन, आइतबारै हामीले पहिलो बैठक बिहान बसेर के के गर्ने भनेर हाम्रो यहाँ संयोजकहरू तोकेर पनि कार्यक्रम अगाडि बढाइसकेका छौँ र हामी एकदम पोजिटिभ छौँ। यसलाई कसरी हुन्छ लागू गर्ने, कसरी गर्न सकिन्छ भनेर। अब दुईवटा कुरा छ यसमा हजुरको, सेवा प्रवाह र घरमा डेलिभरी भन्ने दुईवटा पार्ट छ यहाँ। राजधानी सेवा प्रवाहमा हामीले एकदम गुनासो नआउने गरी काम गरिरहेकै छौँ र यो घरमा डेलिभरी गर्ने जुन दोस्रो पाटो अहिले जुन सरकारले जोड्न खोज्नु भएको छ होम डेलिभरी भन्ने कुरो, होम डेलिभरी गर्ने कुरो चाहिँ सरकारले फेरि हुलाक सेवाबाट गर्ने भनेर त्यो पनि तोकिदिनु भएको छ। त्यो हुनाले हुलाक सेवा विभागसँग आजै बिहान पनि हाम्रो डी साहब र हुलाक सेवा विभागको डी साहब बसेर टेक्निकल टिमसहित बसेर के के गर्न सकिन्छ भन्ने कुरा हो। हामीले देखेको टेन्टेटिभ हाम्रो एनालाइट हामीले चाहिँ एउटा के फाइन्ड आउट गरेका छौँ यहाँ भन्दाखेरि हाम्रो जुन सिस्टम छ राजधानी विभागको अलरेडी एउटा प्रणाली छ, IT system छ, त्यो IT system र हुलाकको सिस्टमलाई इन्टिग्रेट गर्नुपर्ने हो। एपिआई सेयर गर्न साथ खासै ठुलो विषय छैन।
दैनिक रूपमा करिब 5000 सम्म राहदानी छपाई भइरहेको जानकारी गराउँदै प्रवक्ता थापाले सरकारको नयाँ नीति अनुरूपको सेवा प्रवाह गर्न विभाग सक्षम रहेको र सोही अनुसार हुलाक विभागसँग समन्वय थालिएको जानकारी दिएका छन्। राहदानी विभागको अन्तर्गत सिस्टमलाई हुलाक विभागको डिजिटल प्रणालीसँग एकीकृत गर्न आवश्यक हुने भएकोले सोही अनुसारको मोडिफिकेसन सहित सेवाग्राहीमुखी प्रणाली व्यवस्थापनमा कार्य भइरहेको उनको भनाइ छ।
होम डेलिभरी भनेको एकदमै समयको बचत र थोरै न्यूनतम कस्टमा मान्छेको चाहिँ एउटै केन्द्रमा फेरि फेरि किन गइरहने भन्ने कुरा हो। किन बायोमेट्रिक दिन त मान्छे आउनै पर्यो, उसको बायोमेट्रिक दिन मिल्दैन र मान्छे सेवाग्राही आउनु पर्यो, तर लिनलाई मात्रै त उसको केही पनि पर्दैन नि त। त्यही व्यक्ति हो कि होइन भन्ने कुरो सुनिश्चित गरेर दिन सक्छौँ भनेदेखि त हामी अन्य यो होम डेलिभरी दिन सक्छौँ। किनकि संसारभर र नेपालमै पनि विभिन्न सेवाहरू होम डेलिभरी भइरहेछ भने अहिले त हाम्रो टेलिकम्युनिकेसन मोबाइलको पहुँच यति धेरै भइसकेको छ कि अहिले त मोबाइलबाट पनि धेरै कुरा चाहिँ लोकेट गर्न सकिन्छ। त्यही भएर एकदम त्यति असम्भव छैन, त्यति गाह्रो पनि छैन। सायद हामी चाहिँ हामीलाई लाग्छ कि यता राजधानी सेवा नै पहिलो बन्छ कि जुन होम डेलिभरी हुने।
साथै यस विषयमा अनुभवी गैर सरकारी सेवा प्रदायक संस्थाहरूसँग पनि सरकारले प्रक्रियागत जटिलता लगायतका विषयमा छलफल गरिरहेको उनले बताएका हुन्। सरकारी सेवा लिनका लागि नागरिकले कैयौं दिनसम्म कुदिराख्नुपर्ने जनगुनासोका बीच सरकारको यो पहल राहत दिने खालका छन्। तथापि यी सेवाहरू कहिलेदेखि लागू हुने विषयको निश्चितता भइसकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ दिपेन्द्र श्री यादव, काठमाडौँ।
सशस्त्र प्रहरी बलमा नयाँ नेतृत्वको बहस सुरु भएको छ। बलका हालका महानिरीक्षक अनिवार्य अवकाशमा जाने भएपछि नयाँको बहस सुरु भएको हो। यो बहस र नियुक्तिसँगै बालेन सरकारको अग्नि परीक्षा समेत सुरु भएको छ। हाल एपीएफमा 3 जना एआईजी बीच प्रतिस्पर्धा सुरु भएको छ। एक रिपोर्ट।
सशस्त्र प्रहरी बलमा नेतृत्वको बहस सुरु भएको छ। अबको एक महिनापछि नयाँ महानिरीक्षक पाउने भएपछि सशस्त्र प्रहरीमा यो बहस सुरु भएको हो। हालका महानिरीक्षक आइजिपी राजु अर्याल अनिवार्य अवकाशमा जाने भएपछि नयाँ महानिरीक्षकबारे बहस सुरु भएको हो। 2079 वैशाख 19बाट सशस्त्र प्रहरीको कमान्ड सम्हालेका आइजिपी अर्याल 2083 वैशाख 18 गतेदेखि आइजिपीको 4 वर्षे कार्यकाल पूरा गर्दै सेवानिवृत्त हुने भएका हुन्। नेपाल प्रहरीको इन्सपेक्टरमा 2054 चैत्र 18मा प्रवेश गरेका अर्याल सशस्त्र प्रहरी गठन भएपछि स्थानान्तरण भएर सशस्त्रमा आएका थिए। उनको ब्याचमेट दानबहादुर कार्की भने हाल नेपाल प्रहरीको आइजिपी छन्। सशस्त्र प्रहरी नियमावली अनुसार उनी आइजिपीको 4 वर्ष कार्यकाल पूरा गरेर 18 वैशाखमा अनिवार्य अवकाशमा जान लागेका हुन्। प्रहरी ऐन र नियमावली अनुसार नेपाल प्रहरी र सशस्त्र दुवै संगठनमा सेवा अवधि 30 वर्ष र आइजिपीको पदावधि 4 वर्ष रहने व्यवस्था गरिएको छ। अर्याल फौजमा प्रवेश गरी 28 वर्ष पूरा गर्दै सेवानिवृत्त हुन लागेका हुन्। एपीएफ नियमावली अनुसार 30 वर्ष सेवावधि रहे पनि उनी आइजिपीको 4 वर्ष कार्यकालका कारण 2 वर्ष अघि अर्थात् 28 वर्ष सेवावधिमै अवकाशमा जाने भएका हुन्। उनी 2079 वैशाखमा सशस्त्र प्रहरीको सर्वोच्च पद आइजिपीको रूपमा कमान्ड सम्हालेका थिए। अर्याल सेवा अवकाशमा गएपछि सशस्त्रको नेतृत्व कसले सम्हाल्ने भन्ने विषयमा चर्चा सुरु भएको छ। सशस्त्रमा प्रायजसो वरीयताको पहिलो नम्बरमा रहेका अधिकृत नै आइजिपी बन्ने गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले नयाँ आइजिपी नियुक्त गर्नेछ भने यो नियुक्ति सरकारको सुशासनको एउटा अग्नि परीक्षा हुने अपेक्षा गरिएको छ। सशस्त्र प्रहरी बलमा 3 जना एआइजीको दरबन्दी छ। सशस्त्र प्रहरीमा आइजिपीको प्रतिस्पर्धा अहिले 2 एआइजी नारायण दत्त पौडेल र वंशीराज दाहाल बीच रहेको छ। अर्का एआइजिपी हुन् गणेश ठाडा मगर, जसमध्ये पौडेल सबैभन्दा सिनियर हुन्। उनी क्रमशः 2079 जेठ 6 र 2079 असोज 28मा बढुवा भएका हुन्। यता मगर भने 2082 असार 3मा एआइजीमा बढुवा भएका थिए। उनी पौडेल र दाहालभन्दा निकै पछि छन्। दाहाल सीमा सुरक्षा विभागको प्रमुख र ठाडा मगर कार्य विभागको प्रमुख रहेका छन्। वरीयतामा पहिलो नम्बरमा रहेका पौडेल नै सबैभन्दा बलियो दावेदार मानिन्छन्। दाहाल पनि आइजिपीका दावेदार हुन्। हाल सशस्त्र प्रहरीको मानव स्रोत विकास विभागका प्रमुखका रूपमा रहेका एआइजी पौडेल सिनियर र वरीयताका हिसाबले अघि छन्। उनी बाहेक वंशी दाहाल र गणेश ठाडा मगर पनि एआइजी छन्। दाहाल सीमा सुरक्षा विभागमा छन् भने ठाडा मगर कार्य विभागमा छन्। एपीएफ नियमावली अनुसार एआइजी र एआइजी नभएको खण्डमा डीआइजी मध्येबाट सरकारले एकजनालाई आइजिपी बनाउनु पर्ने हुन्छ। नियमावली अनुसार सरकारले एआइजीबाट ज्येष्ठता र कार्यकुशलताको आधारमा आइजिपी नियुक्त गर्नुपर्ने व्यवस्था छ। कार्यकुशलतामा नेतृत्व क्षमता, व्यवस्थापकीय दक्षता, आर्थिक अनुशासन र संगठनलाई सृजनात्मक रूपमा परिचालन गर्ने क्षमता हेर्ने नियमावलीमा स्पष्ट छ। यो सन्दर्भमा बालेन सरकारले नयाँ आइजी नियुक्त गर्दा नारायण दत्त पौडेल र वंशीराज दाहाल दावेदारको रूपमा उभिएका छन्। यस नियुक्तिले सशस्त्रको भविष्य र सरकारको नेतृत्व क्षमताको परीक्षा हुने विज्ञहरू बताउँछन्। अर्यालको नेतृत्वमा सशस्त्र प्रहरी बलले 2079 र 2082मा सम्पन्न निर्वाचनका समयमा दोस्रो सुरक्षा घेरामा महत्त्वपूर्ण भूमिका खेलेको थियो। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर अमरेश कुमार सिंहले सरकार जनताको चाहना अनुसार अघि बढ्ने बताएका छन्।
संघीय संसद सचिवालय परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले सरकार र पार्टी दुवै जनताको चाहना अनुसार अघि बढ्ने टिप्पणी गरेका हुन्। सांसद सिंहले सरकारले कुनै पनि खालको भ्रष्टाचार र कुशासन स्वीकार नगर्ने समेत बताए। जनताले विश्वास गरेर मत दिएकाले त्यसको सदुपयोग हुने गरी सरकार अघि बढ्ने सांसद सिंहको भनाइरहेको थियो। सांसद सिंहले सरकारले जनतामा परिवर्तनको अनुभूति हुने गरी काम गर्ने भन्दै सञ्चारकर्मीहरूलाई 3 महिनासम्म त्यसको सूक्ष्म ढङ्गले निगरानी गर्न पनि आग्रह गरे।
पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र हामी परिवर्तनको लागि जनताले हामीलाई जिम्मा दिएछ। हामी जनताको जीविकामा, जनजीविकामा परिवर्तन देखाएर हाम्रो सरकार र पार्टी परिवर्तनको आभास गराउँछ। तपाईँहरूलाई म एकदम विनम्रतापूर्वक सम्पूर्ण सञ्चारकर्मीलाई के आग्रह गर्न चाहन्छु, हाम्रो सरकारको काम 3 महिना तपाईँहरूले सूक्ष्म तरिकाले हेरिदिनुहोस् र जनताले आफै भन्छ कि हामी कुनै किसिमको बिचौलिया यो देशमा स्वीकार गर्दैन, कुनै किसिमको भ्रष्टाचार कुशासन स्वीकार गर्दैन। हाम्रो पार्टी र हाम्रो सरकार त्यसमा एकदम प्रतिबद्ध छ।
सांसद सिंहले सरकारको कामलाई प्रभावकारी बनाउने गरी पार्टी अगाडि बढिरहेको पनि बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सरकारले विगतमा गल्ती गर्नेहरू सबैलाई कारवाहीको दायरामा ल्याउने कुरालाई नियालिरहेको बताएका छन्। विगतमा मन्त्रालयको बन्द कोठामा बसेर सेटिङको भरमा देशलाई ठग्नेहरूलाई कारवाही गर्नुपर्ने जनताको म्यान्डेट सरकारलाई रहेकाले सरकारले सोही कामलाई अघि बढाउने गरी तयारी गरिरहेको मन्त्री तिमल्सिनाको भनाइरहेको थियो। शुक्रबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उनले मुलुकको राजनीति अब सङ्लिएको दावी गर्दै निष्कलङ्क भएर काम गर्न पनि मातहतका निकायहरूलाई निर्देशन दिएका छन्।
अहिले यति धेरै कामहरूको प्रेसरमा हामी च्यापिएका छौँ कि सार्वजनिक कार्यक्रमहरूमा जान नपरे पनि हुन्थ्यो, काम मात्रै गरिरहन पाए हुन्थ्यो, परिणाम मात्रै दिइरहन पाए हुन्थ्यो भन्ने त्यो चिन्ता, त्यो चिन्तनले पनि हामी थिचिएका छौँ। अब एउटा सही राजनीतिक संस्कार भनेकै त्यही हो कि हाम्रो सरकार अब हामी आफू अकाउन्टेबल छौँ, हामी आफू जवाफदेही छौँ, हामी एक इन्च पनि दायाँ बायाँ गर्दैनौँ, नराम्रो गर्दैनौँ, तर नराम्रो गर्ने एक इन्च पनि दायाँ बायाँ गर्नेलाई पनि कहीँ कतै पनि छोड्दैनौँ भन्ने त्यो मूलभूत त्यही सन्देश, त्यही म्यान्डेट जनताले दिनुभएको छ र त्यही लिएर हामी आएका छौँ र यसलाई विचार गरेर तपाईँ हामी सबैले काम गर्नुपर्ने जरुरी छ।
साथै मन्त्री तिमल्सिनाले कर्मचारीहरूले मुलुकमा ठूलो आशाको सञ्चार हुने गरी काम गर्न जरुरी रहेको पनि बताएका छन्।
राष्ट्र निर्माण दलका अध्यक्ष एवं मुस्लिम आयोगका पूर्व अध्यक्ष समीम मिया अन्सारीले मधेसमा देखिएको पानीको अभाव र विद्युत समस्या समाधानका लागि ठोस पहल गर्न आग्रह गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठसँगको भेटमा अध्यक्ष अन्सारीले नेपालभर नै पानीको अवस्था नाजुक रहेको र विशेष गरी तराई मधेसमा गत वर्ष पानीको अभावले सङ्कटकाल घोषणा गर्नु परेको अवस्था आएको समेत स्मरण गराएका हुन्। तराई मधेसको नाजुक अवस्थालाई सुधार गर्न मन्त्रालय मार्फत ठोस नीति र निर्देशन जारी गर्नुपर्नेमा अध्यक्ष अन्सारीको जोड रहेको छ। परराष्ट्र मन्त्रालयले इजरायल, अमेरिका र इरानबीच जारी युद्धका कारण मध्यपूर्वमा विभिन्न कारणले मृत्यु भएका 38 नेपाली नागरिकको शव स्वदेश ल्याउन ढिलाइ भएको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङमा प्रवक्ता लोकबहादुर छेत्रीले युद्धका कारण उडान प्रभावित हुँदा 38वटा शव नेपाल ल्याउन ढिलाइ भएको जानकारी दिएका हुन्। उनका अनुसार रियादमा 17, दुबईमा 15, जेदातमा 5, आबुधाबीमा 4, तेल अभिभमा 3, कतारमा 2 तथा ओमन र बहराइनमा एक एक गरी कुल 38वटा शवहरू नेपाल ल्याउन बाँकी रहेको छ। विभिन्न समयमा मृत्यु भएका उनीहरूको शव नेपाल ल्याउन सरकारले गम्भीरतापूर्वक काम गरिरहेको समेत प्रवक्ता छेत्रीले बताएका छन्। उनले मध्यपूर्व क्षेत्रमा जारी आक्रमणमा परी हालसम्म एकजना नेपालीको मृत्यु तथा 21 जना घाइते भएको समेत जानकारी दिएका छन्।
ट्रान्जिटमा समस्यामा परेका नेपालीहरूको हाल व्यवस्थापन भइसकेको अवस्था छ। कुवेतमा ट्रान्जिटमा रहनुभएका 2 जना नेपालीहरूको साउदी भिसा जारी भए तापनि उहाँहरू आफू खुसी कुवेतमै रहनुभएको छ। यस पश्चात म सब सम्बन्धमा उक्त क्षेत्रमा रहेका नेपाली नागरिकहरूको सबको विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उडान अवरुद्ध भएका कारण त्यहाँ विभिन्न कारणले मृत्यु भएका करिब 38 जना नेपालीको शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौँ। ओमानमा 1 जना, अबुधाबीमा 4 जनाको, दुबईमा 15, रियादमा 17, जेद्दामा 5, तेलअभिभमा 3, कतारमा 2 र बहराइनमा 1 गरी उक्त क्षेत्रमा 38 वटा शवहरू नेपाल ल्याउन बाँकी छ। 2082 चैत्र 18मा कुवेत एयरलाइन्सबाट 9वटा शव ल्याइसकिएको छ भने अरू शवहरू ल्याउने कार्य पनि अगाडि बढिसकेको छ।
मध्यपूर्वमा रहेका नेपाली नागरिकहरूको उद्धार तथा सहज आवागमनका लागि आजदेखि विशेष उडान सञ्चालन गरेको समेत उनले बताएका छन्। प्रवक्ता छेत्रीका अनुसार शुक्रबार काठमाडौँ दुबई, शनिबार दुबई काठमाडौँ, आइतबार काठमाडौँ दमाम, आइतबार दमाम काठमाडौँ उडान हुनेछन्। उनले प्रिबुक भएका तथा नेपाल फर्किन चाहने नागरिकहरूका लागि फिर्ता ल्याउने जानकारी समेत गराएका छन्।
पश्चिम एसियामा रहेका नेपाली नागरिकको उद्धार र आवागमनलाई सहज बनाउन माननीय परराष्ट्र मन्त्रीज्यूको निर्देशनमा नेपाल वायु सेवाले मिति 3 अप्रेल आज काठमाडौँ दुबई उडान गर्ने र भोलि 4 अप्रेलमा दुबई काठमाडौँ उडान गर्ने र 5 अप्रेलमै काठमाडौँ दमाम र दमाम काठमाडौँ उडान गर्ने गरी आवश्यक व्यवस्था गरिएको छ। यस सम्बन्धी परराष्ट्र मन्त्रालयले हिजो मात्रै प्रेस विज्ञप्ति जारी गरेको थियो। नेपाल एयरलाइन्सले प्रिबुक भएका तथा नेपाल फर्कन चाहने नेपालीहरू र त्यहाँ रहेका नेपालीहरूका शव फिर्ता ल्याउनेछ। साथै नियोगहरूको सिफारिसमा 5 जनासम्मलाई नियमित भाडा दरमा टिकट उपलब्ध गराउन अनुरोध पनि गरिएको छ। रियाद स्थित नेपाली राजदूतावासले सम्भावित यात्रुहरूको विवरण सङ्कलन कार्यमा नेपाल एयरलाइन्सलाई आवश्यक सहयोग पनि पुर्याइरहेको अवस्था छ।
त्यस्तै नियोगको सिफारिसमा 5 जनासम्मलाई नियमित भाडा दरमा टिकट उपलब्ध गराउन अनुरोध गरिएको समेत प्रवक्ता छेत्रीले बताएका छन्।
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संवैधानिक इजलासलाई थप सुदृढ र पारदर्शी बनाउन नयाँ पोर्टल सार्वजनिक गरेकी छन्। नयाँ पोर्टल सार्वजनिक गर्दै उनले संविधानको रक्षा र न्यायको पारदर्शिताका लागि प्रविधिको प्रयोगलाई जोड दिँदै सर्वोच्च अदालतले संवैधानिक इजलासका लागि छुट्टै पोर्टल सञ्चालनमा ल्याएको बताइन्। पोर्टलको उद्घाटन गर्दै मल्लले न्यायपालिकामा रहेका पुराना मुद्दाहरूको फर्स्यौटलाई प्राथमिकतामा राखिएको जानकारी दिएकी छन्। संवैधानिक इजलासमा हाल 282वटा मुद्दा विचाराधीन रहेका छन्, जसमा 2074 सालदेखिका 8 वर्ष पुराना मुद्दाहरू समेत बाँकी रहेका छन्। सर्वोच्च अदालतले संवैधानिक इजलासका मुद्दा फर्स्यौट गर्न निश्चित लक्ष्य निर्धारण गरेको पनि उनको भनाइरहेको छ। यसैगरी अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले न्यायपालिकालाई प्रविधि मैत्री बनाउने दिशामा यो एउटा महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। संवैधानिक इजलास संविधानको विशिष्ट व्यवस्था भएको र यसको प्रभावकारितासँग नेपालको संवैधानिक विकास क्रम जोडिएको कार्यक्रममा बोल्दै मुख्य रजिस्ट्रार पौडेलको भनाइरहेको थियो। सर्वोच्च अदालतमा मुद्दाको कार्यचाप अत्यन्त उच्च रहेको स्वीकार गर्दै पौडेलले संवैधानिक इजलासमा विचाराधीन करिब 280 थान मुद्दाहरूको शीघ्र फर्स्यौट हुनुपर्नेमा जोड दिए। अदालतका काम कारबाही जति बढी सार्वजनिक र पारदर्शी हुन्छन्, न्यायपालिकाप्रति जनविश्वास त्यति नै बढ्ने उनको तर्क रहेको छ।
यो इजलासको प्रभावकारिता संवैधानिक विकासको क्रममा देशको गतिको लागि, देशको दिशानिर्देशको लागि पनि आवश्यक छ। सर्वोच्च अदालत आफैमा चाहिँ बोझिलो छ, कार्यचाप अत्यन्त उच्च छ, हामीसित धेरै मुद्दाहरू छन्, तथापि सर्वोच्च अदालतको सबै मुद्दाहरूको महत्त्व आफैमा छ।
तथापि यो संवैधानिक इजलासमा आएर विचाराधीन रहेका हाम्रा करिब 280 थान जस्तो मुद्दाहरूको शीघ्र फर्स्यौट आफैमा अत्यन्त महत्त्वपूर्ण छ र त्यो शीघ्र फर्स्यौटले नै नेपालको संवैधानिक विकास क्रमलाई कहीँ न कहीँ दिशा दिन सक्छ, गति दिन सक्छ भन्ने विश्वास पनि राख्छ।
मुख्य रजिस्ट्रार पौडेलले अदालतलाई लेस पेपरबाट पेपरलेस बनाउने यात्रामा अघि बढ्नुपर्ने पनि बताएका छन्। विश्व उड्डयन क्षेत्रको वृद्धि रफ्तारमा भइरहँदा नेपाल पछाडि पर्ने जोखिम देखिन्छ। नेपालले समय अनुकूल उड्डयन क्षेत्रको कानुन अद्यावधि गर्न नसक्दा दशकौं पुराना कानुन र ऐनमा टेकेर काम गर्नुपर्ने बाध्यताहरू रहेको छ। विकसित मुलुकहरूले नीति, प्रविधि र पूर्वाधारमा एकैसाथ लगानी गर्दै उड्डयनलाई भविष्यको प्रमुख यातायात माध्यमका रूपमा विकास गरिरहेका बेला नेपाली कानुनले ड्रोन समेत नचिन्ने अवस्था रहेको छ। एक रिपोर्ट।
नेपालको उड्डयन क्षेत्र पछिल्ला केही वर्ष यता तीव्र गतिमा विस्तार भइरहेको छ। आन्तरिक उडान सञ्जाल विस्तार, नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालन र हवाई यात्रु संख्यामा वृद्धि जस्ता सूचकहरूले नेपालको घरेलु उड्डयन क्षेत्र व्यापक रूपमा वृद्धि भइरहेको देखिएको छ। तर यति तीव्र गतिमा वृद्धि भइरहँदा पनि नेपालको उड्डयन क्षेत्र अझै पुराना कानुनी संरचनामै चलिरहेको छ, जसले नेपाली घरेलु उडान र अन्तर्राष्ट्रिय स्तरमा पछि पर्ने चुनौती रहेको विश्लेषकहरूको बुझाइ छ। हाल प्रचलनमा रहेका उड्डयन सम्बन्धी प्रमुख ऐन तथा नियमहरू 2015 साल र 2053 सालमा निर्माण भएका हुन्, जसले आजको आधुनिक प्रविधि मैत्री र तीव्र गतिमा रूपान्तरण भइरहेको विश्व उड्डयन क्षेत्रलाई समेट्न सकेको छैन। नेपालमा अहिले गैर सैनिक हवाई उडान सिभिल एभिएसन ऐन 2015 र नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 रहेको छ। विश्वको उड्डयन क्षेत्रमा व्यापक परिवर्तन र नवप्रवर्तन भइरहँदा नेपालमा लागू भएका यी ऐनहरू आउटडेटेड रहेको विश्लेषण समेत भइरहेका छन्। विश्वव्यापी रूपमा उड्डयन क्षेत्र अहिले नयाँ युगमा प्रवेश गरिसकेको छ। परम्परागत हवाई उडानसँगै ड्रोन प्रविधि, urban air mobility, air taxi सेवा, विद्युतीय विमान र स्वचालित उडान प्रणालीहरू तीव्र रूपमा विकास हुँदैछन्। अमेरिकादेखि युरोप र चीनसम्मको देशहरूले मानव बोक्ने ड्रोन, छोटो दूरीको एयर ट्याक्सी र स्मार्ट एयर ट्राफिक म्यानेजमेन्ट प्रणालीलाई परीक्षणदेखि व्यावसायिक प्रयोगसम्म पुर्याइसकेका छन्। विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरूले सहरी क्षेत्रमा ट्राफिक जाम कम गर्न आकाशमार्ग प्रयोग गर्ने अवधारणालाई व्यवहारमा उतार्न थालिसकेका छन्। साथै कार्गो डेलिभरीमा पनि ड्रोनको प्रयोग व्यापक रूपमा बढेको छ। तर नेपालमा भने यस्ता प्रविधिहरूको कानुनी रूपमा स्पष्ट पहिचान नै छैन। विद्यमान ऐनले ड्रोनलाई पूर्ण रूपमा समेट्न सकेको छैन भने ह्युमन क्यारिङ ड्रोन वा एयर ट्याक्सी जस्ता अवधारणाहरू कानुनी दायराभन्दा बाहिर छन्। केही अस्थायी निर्देशिका जारी गरिए पनि ती दीर्घकालीन समाधान नरहेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलको भनाइ छ। परिणामस्वरूप नयाँ प्रविधिमा आधारित सेवा सुरु गर्न चाहने कम्पनीहरूका लागि अनुमति प्रक्रिया जटिल, अस्पष्ट र समय खर्ची बन्दै गएको उनको जिकिर छ।
हामी 2072 सालको संविधानमा आइसक्यौँ। 2004 सालबाट हामी सातौँ संविधानमा आइसक्यौँ, होइन? 2015 सालको ऐन आउँदाखेरि एउटा संविधान थियो, त्यतिखेर देशको परिस्थिति एउटा थियो। 72 सालको संविधान देशमा सङ्घीयता गणतन्त्र आइसकेपछि पनि हामी पञ्चायतको पिरियडभन्दा पहिलेको हामी ऐनहरू हामी लागू गरेर आएका छौँ, होइन? र 53 सालको ऐन हुँदाखेरि देशको अवस्था बहुदलीय अवस्था थियो, देशको अवस्था एउटा किसिमको थियो। अहिले 72मा आइसकेपछि हामी एउटा चाहिँ युनिटरीबाट हामी फेडरल सिस्टममा गइसकेका छौँ। भन्न खोजेको सँगसँगै देशको शासन सत्तामा त परिवर्तन हुने होइन। एउटा कुरा देशको संविधान चेन्ज भएपछि संविधान बमोजिमका ऐन कानुनहरूको रिफ्लेक्सन त संविधानका मेन प्रावधानको रिफ्लेक्सन त ऐन कानुनमा हुनुपर्छ।
अन्तर्राष्ट्रिय स्तरका प्रविधि कम्पनी, स्टार्टअप तथा लगानीकर्ताहरू नेपालमा सम्भावना देखे पनि स्पष्ट नीति र कानुनी संरचना अभावका कारण प्रवेश गर्न हिचकिचाउने गरेका छन्। नेपालले समयमै आफ्नो उड्डयन नीति र कानुनलाई अद्यावधिक गर्न नसके ठूलो आर्थिक तथा प्राविधिक अवसर गुमाउने विशेषज्ञहरूको बुझाइ छ। पर्यटन, व्यापार, आपतकालीन सेवा र ग्रामीण पहुँच विस्तारमा उड्डयन क्षेत्रको ठूलो भूमिका हुन्छ। तर आधुनिक प्रविधिलाई अँगाल्न नसकेमा नेपाल क्षेत्रीय प्रतिस्पर्धामा पछि पर्ने मात्र होइन, विश्व उड्डयनको मानचित्रमा पनि कमजोर उपस्थितिमा सीमित हुने खतरा बढ्दै गएको छ। त्यसैले अबको आवश्यकता भनेको पुराना कानुनको पुनरावलोकन गर्दै नयाँ युग अनुकूल प्रविधि मैत्री र लगानी आकर्षित गर्ने उड्डयन नीति निर्माण गर्न रहेको प्रवक्ता भुलको दावी छ।
एकातिर 1960मा हामी अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मेम्बर भयौँ, होइन? अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मेम्बर स्टेटको रूपमा हामीले सिकागो महासन्धि अनुमोदन गरेको एउटा सिग्नेचरी स्टेटको रूपमा हामीले इन्टरनेसनल रुल रेगुलेसन पालना गर्नुपर्छ। सँगसँगै नेपालको हामीले एउटा नेपालभित्रको एउटा निकाय भएकोले गर्दा हाम्रो आन्तरिक कानुनहरू संविधान पनि पालना गर्नुपर्छ, होइन? र हाम्रो डकुमेन्टहरू, हाम्रो ऐनहरू इन्टरनल्ली बनेका संविधान बमोजिम त चेन्ज हुन सकेको छैनन् भनेपछि एक्सटर्नल जुन तपाईँको प्रत्येक वर्ष सिभिल एभिएसन सेक्टर भनेको एकदमै डाइनामिक क्षेत्र हो, होइन? 2015को एभिएसन र 2019को एभिएसन फरक छ, 2024को र 2026को एभिएसन फरक छ, होइन? तपाईँको चाहिँ नयाँ नयाँ एभिएसनमा कम्युनिकेसन, नेभिगेसन, सर्भिलेन्समा नयाँ नयाँ टेक्नोलोजी आइसक्यो। हुँदाहुँदा अहिले हामी पाइलटलेस एयरक्राफ्ट, होइन, तपाईँको चाहिँ पाइलट ककपिटमा बस्नै नपर्ने जसलाई हामी अहिले तपाईँको अनम्यान्ड भेहिकल भन्छौँ, अनम्यान्ड एयरक्राफ्ट जसलाई ड्रोन भन्छौँ, यस्ता यस्ता आइसके। यो कुराहरू हाम्रो अहिलेको तपाईँको चाहिँ विद्यमान ऐन र कानुनमा बसेर चाहिँ हामीले सम्बोधन गर्न सकिँदैन।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनका मापदण्ड अनुसार सुरक्षा, दक्षता र नवप्रवर्तनलाई प्राथमिकता दिँदै नयाँ कानुनी ढाँचा निर्माण गर्नुपर्ने हुन्छ। तर नेपालमा भने अझै पुराना ऐनकै आधारमा काम भइरहँदा नयाँ प्रविधिलाई समायोजन गर्ने क्षमता कमजोर हुँदै गएको छ। यसको सुधारका लागि सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हाको अध्यक्षतामा नेपालको नागरिक उड्डयन क्षेत्रको समष्टिगत अध्ययनका लागि उच्च स्तरीय अध्ययन तथा सुझाव समिति गठन गरेको थियो। उक्त समितिले हाल लागू भएका कानून र ऐनहरू खारेज गर्ने गरी प्रतिवेदन बुझाएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापा र अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
अब इकोनोमिक न्युज। वैदेशिक रोजगार विभागले टोकन प्रणाली खारेज गरेको छ। विभागका अनुसार टोकन प्रणाली खारेज गरेर एक दिनमै श्रम स्वीकृति दिने कार्य थालिएको हो। विभागकी महानिर्देशक मीरा आचार्यले शुक्रबार पत्रकार सम्मेलन गर्दै वर्तमान सरकार गठनपछि वैदेशिक रोजगार क्षेत्रलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा नेपाली श्रमिकको हकहित संरक्षण गर्नका लागि विभाग अघि बढेको बताएकी छन्। उनका अनुसार विभागले मिति अर्थात् चैत्र 15मा सूचना जारी गर्दै वैदेशिक रोजगार ऐन 2064 को दफा 10 बमोजिम इजाजत प्राप्त बिना वैदेशिक रोजगार सम्बन्धी कुनै पनि काम गरेमा कारबाही हुने सूचित गराएको जानकारी दिएको छ। एक रिपोर्ट।
वैदेशिक रोजगार विभागकी महानिर्देशक मीरा आचार्यका अनुसार इजाजत प्राप्त म्यान पावर कम्पनीहरूले अन्तर्वार्ताका क्रममा भराउने फारम अंग्रेजी भाषामा मात्र भएकाले श्रमिकले सम्पूर्ण विवरण नबुझी हस्ताक्षर गर्नु परेको गुनासोलाई सम्बोधन गर्दै विभागले नेपाली भाषा वा नेपाली र अंग्रेजी दुवै भाषामा फारम भर्ने व्यवस्था गर्न अनुरोध गरिएको छ। यो व्यवस्था नगरे कानून अनुसार कारबाही हुनेछ।
यस विभागको अनुगमन शाखाले यस आबको पुस महिनामा 19वटा राहदानी र पीडितको माग दाबी बमोजिम 20,10,000 रकम फिर्ता, माघ महिनामा 7वटा राहदानी र पीडितको माग दाबी बमोजिम 5,48,000 रकम फिर्ता, फागुन महिनामा 6वटा राहदानी र पीडितको माग बमोजिम 5 लाख रकम फिर्ता, साथै चैत महिनाको यो कन्टिन्यू काम भइराखेको छ र हामीले अबदेखि यो महिनाको अन्तिम दिन सूचना सार्वजनिक गरी वेबसाइटमा राख्ने भन्ने व्यवस्था गरेका छौँ।
महानिर्देशक आचार्यले विभागले वैदेशिक रोजगारीमा समस्यामा परेका श्रमिकको उद्धार गर्ने नाममा विभिन्न व्यक्ति तथा संस्थाले गर्ने गतिविधि वैदेशिक रोजगार कानून विपरीत भएको भन्दै मिति चैत्र 16मा सूचना जारी गरी यस्ता कार्य नगर्न चेतावनी दिएको जानकारी दिइन्।
यस विभागको राहत उद्धार तथा समन्वय शाखामा यस आर्थिक वर्ष 82-83मा 730वटा गुनासो तथा उजुरी निवेदन प्राप्त भएकोमा 431वटा समाधान गरी 4 करोड 43 लाख बिगो तथा क्षतिपूर्ति रकम उपलब्ध गराइसकेको छौँ पीडितलाई। यस विभागको मुद्दा तथा अनुसन्धान शाखामा यस आब 82-83मा 3672वटा उजुरी तथा जाहेरी प्राप्त भएकोमा 390वटा मिलापत्र, 308वटा अभियोग दर्ता भएको।
उनका अनुसार अभिमुखीकरण तालिमको शुल्क 700 रुपैयाँ मात्र तोकिएको छ। सोभन्दा बढी शुल्क लिएको सूचना आएमा तालिम प्रदायक संस्थाको अनुमति स्वत रद्द हुनेछ। उनले विभागले आफ्ना कर्मचारीको कार्य पारदर्शी बनाउन कर्मचारी कार्यकक्षमा सीसी क्यामेरा जडान गरिएको समेत जानकारी दिइन्। अब सबै क्रियाकलापको निगरानी महानिर्देशकको कार्यकक्षबाटै हुने व्यवस्था गरेको छ। विभागमा दर्ता भएका मुद्दाहरूलाई अनलाइन प्रणालीमा राख्न सफ्टवेयर निर्माण कार्य भइरहेको छ। यसपछि जिल्ला प्रशासन कार्यालयबाट दर्ता भएका वैदेशिक रोजगार ठगीका मुद्दाहरू पनि विभागसँग जोडिनेछन्। वैदेशिक रोजगार ऐन 2064लाई संशोधन गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा प्रस्ताव पेश गरिएको छ।
र मिलापत्रबाट क्षतिपूर्ति रकम रु 3,38,79,350 रकम फिर्ता समेत गराइसकिएको अवस्था रहेको छ। यस विभागले आउँदो दिनमा सम्पूर्ण विभागका सेवाहरूलाई अनलाइन माध्यमबाट प्रणालीबद्ध कसरी गर्दै जाने भन्ने सन्दर्भमा हामीले व्यापक छलफल पनि गरिरहेका छौँ।
उनका अनुसार गत चैत्र 20 देखि विभागले हरेक 3 दिनमा दर्ता भएका मुद्दाहरूको विवरण, प्रतिवादीको नाम, ठेगाना र बिगो रकमसहित आफ्नो वेबसाइटमा सार्वजनिक गर्नेछ। विभागले सामाजिक सञ्जालमा पूर्व स्वीकृति भन्दा बढी सेवा सुविधा प्रचार गरेकोमा मैत्री ओभरसिज प्रालीलाई पहिलो पटक सचेत गराएको छ। एपेक्स एचआर कन्सल्टेन्सीबाट 333 थान राहदानी बरामद गरी फिर्ता प्रक्रिया अघि बढाएको छ। ठगी गर्ने मनसाई देखिएपछि सो कम्पनीको कारोबार रोका गरी 50,000 रुपैयाँ जरिवाना लगाइएको छ। सोही कम्पनीबाट पीडित दुईजनालाई जनही 1,90,000 रुपैयाँ क्षतिपूर्ति भराइएको छ। विभागले चालु आर्थिक वर्षमा विभागको अनुगमन शाखाले पुस महिनामा 19वटा राहदानी र 20,10,000, माघ महिनामा 7वटा राहदानी र 5,48,000, फागुन महिनामा 6वटा राहदानी र 5 लाख रुपैयाँ पीडितलाई फिर्ता गराएको छ।
धितोपत्र बजार पुँजीकरण 47 खर्ब 44 अर्बभन्दा माथि पुगेको छ। नेपालको धितोपत्र बजारको कुल पुँजीकरण 2082 फागुन मसान्तसम्म 47 खर्ब 44 अर्ब 73 करोड पुगेको हो। अघिल्लो वर्ष सोही अवधिको बजार पुँजीकरण 4543 अर्ब 81 करोड रुपियाँ रहेको थियो। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस अवधिमा नेप्से परिसूचक पनि बढेको छ। 2081 फागुन मसान्तमा 2736.49 अङ्कमा रहेको नेप्से सूचकाङ्क 2082 फागुन मसान्तमा बढेर 2820.45 पुगेको छ। यद्यपि बजार पुँजीकरणको आकार बढे पनि कुल गृहस्थ उत्पादन अर्थात् जीडीपीको अनुपात भने केही घटेको छ। 2081 फागुनमा बजार पुँजीकरण जीडीपीको 79.59% रहेकोमा 2082 फागुनमा 77.69% झरेको छ। यस अवधिमा नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको सङ्ख्या पनि बढेको छ। 2082 फागुन मसान्तसम्म सूचीकृत कम्पनी 286 पुगेका छन्, जबकि 2081 फागुनमा यस्तो सङ्ख्या 268 रहेको थियो। सूचीकृत कम्पनीहरूमध्ये 133 बैंक तथा वित्तीय संस्था र बिमा कम्पनी, 97 जलविद्युत कम्पनी, 27 उत्पादन तथा प्रशोधन उद्योग, 8 होटल, 7 लगानी कम्पनी, 4 व्यापारिक संस्था तथा 10 अन्य समूहका कम्पनीहरू रहेका छन्। बजार पुँजीकरणको हिस्सामा बैंक तथा वित्तीय संस्था र बिमा कम्पनीहरूको प्रभुत्व देखिएको छ। यी संस्थाहरूको हिस्सा 52.2% रहेको छ। त्यसपछि जलविद्युत कम्पनीको 15.9%, लगानी कम्पनीको 7.4%, उत्पादन तथा प्रशोधन उद्योगको 7.2%, व्यापारिक संस्थाको 4.4%, होटल क्षेत्रको 3.1% र अन्य समूहको 9.8% हिस्सा रहेको छ। नेप्सेमा सूचीकृत कुल 9 अर्ब 26 करोड कित्ता सेयरको चुक्ता मूल्य 911 अर्ब 99 करोड रुपियाँ पुगेको छ। चालु आर्थिक वर्ष 2082-83 को 8 महिनामा धितोपत्र बजारमा थप 70 अर्ब 46 करोड बराबरका धितोपत्र सूचीकृत भएका छन्। जसमध्ये 36 अर्ब 28 करोड बराबरको साधारण सेयर, 12 अर्ब 59 करोड बराबरको बोनस सेयर, 9 अर्ब 64 करोड बराबरको हतप्रत सेयर, 7 अर्ब 50 करोड बराबरको म्युचुअल फन्ड, 3 अर्ब 40 करोड बराबरको डिभेन्चर, 92 करोड 50 लाख बराबरको एफपिओ तथा 2 करोड 29 लाख बराबरका अन्य धितोपत्र रहेका छन्। यसै अवधिमा नेपाल धितोपत्र बोर्डले पनि विभिन्न धितोपत्र सार्वजनिक निष्कासनका लागि 37 अर्ब 1 करोड बराबरको अनुमति दिएको छ। बोर्डले 23 अर्ब 93 करोड बराबरको म्युचुअल फन्ड, 8 अर्ब 70 करोड बराबरको साधारण सेयर, 4 अर्ब 94 करोड बराबरको हतपत सेयर, 20 करोड बराबरको डिभेन्चर तथा 5 करोड बराबरको एफपिओ निष्कासनका लागि स्वीकृत दिएको छ।
अब इन्टरनेसनल न्युज। डोनाल्ड ट्रम्पको नेतृत्वमा रहेको प्रशासनले अमेरिकी सेनाभित्र ठूलो स्तरको पुनर्संरचना गर्न खोजिरहेको स्पष्ट सङ्केत देखिएको छ। अमेरिकी रक्षा सचिव पिट हेगसेथले सेना प्रमुख जनरल ऱ्यान्डी जर्जलाई राजीनामा दिन र तुरुन्तै अवकाश लिन अनुरोध गरेका छन्। हेगसेथले राष्ट्रपति ट्रम्पको सेनाको दृष्टिकोणलाई कार्यान्वयन गर्ने उत्तराधिकारी चाहिएको भन्दै जर्जलाई मार्ग प्रशस्त गर्न दबाब दिएको बताइएको छ। यसैबीच ट्रम्पले आफ्ना महान्यायाधिवक्ता पाम बोन्डीलाई पदबाट हटाएका छन्। एक रिपोर्ट।
अमेरिकी रक्षा सचिव पिट हेगसेथले सेना प्रमुख जनरल ऱ्यान्डी जर्जलाई राजीनामा दिन र तुरुन्तै अवकाश लिन अनुरोध गरेका छन्। हेगसेथले राष्ट्रपति ट्रम्पको सेनाको दृष्टिकोणलाई कार्यान्वयन गर्ने उत्तराधिकारी चाहिएको भन्दै जर्जलाई मार्ग प्रशस्त गर्न दबाब दिइएको बताइएको छ। यसैबीच ट्रम्पले आफ्ना महान्यायाधिवक्ता पाम बोन्डीलाई पदबाट हटाएका छन्। हालैका हप्तामा पदबाट हटाइने उनी ट्रम्प प्रशासनकी दोस्रो अधिकारी हुन्। यसअघि मार्चमा क्रिस्टी नोएमलाई होमल्यान्ड सेक्युरिटी प्रमुख पदबाट हटाइएको थियो। बोन्डी लामो समय यता ट्रम्पका सहयोगी र समर्थकका रूपमा काम गरिरहेका थिए। यता अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले सेना प्रमुख जनरल ऱ्यान्डी जर्जलाई ढिलाइ नगरी पद त्याग्न र अवकाश लिन आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो अनुरोधले हेगसेथले आफू र राष्ट्रपति डोनाल्ड ट्रम्प दुवैले मन पराएको रणनीतिक दिशामा सेनाको नेतृत्वलाई पंक्तिबद्ध गर्न गरेको प्रयासलाई संकेत गरेको छ। जनरल जर्जले यसअघि 2021देखि 2022सम्म बाइडेन प्रशासनको समयमा पूर्व रक्षा सचिव लोइड अस्टिनको वरिष्ठ सैन्य सहायकको रूपमा काम गरेका थिए। उनले मार्ग प्रशस्त गरेमा पेन्टागनमा अर्को नेतृत्व परिवर्तन हुनेछ, किनकि ट्रम्प प्रशासनले इरान विरुद्धको हवाई आक्रमणसहित जारी अमेरिकी सैन्य अपरेसनहरूको बीचमा सैन्य कमान्ड संरचनालाई पुनः आकार दिइरहेको छ। पेन्टागनले यस विषयमा अहिलेसम्म आधिकारिक बयान भने जारी गरेको छैन। संयुक्त राज्य अमेरिकासँग घनिष्ठ सैन्य सहयोग सम्बन्ध भएको नेटो सहयोगी टर्कीका लागि अमेरिकी सेनाको कमान्ड संरचनाभित्र नेतृत्व परिवर्तनलाई नजिकबाट हेरिरहेको छ। टर्कीले आतंकवाद विरोधीदेखि मध्यपूर्व र कालो सागरमा क्षेत्रीय स्थिरतासम्मका मुद्दाहरूमा वासिङटनसँग नियमित सैन्यदेखि सैन्य वार्ता कायम राख्ने कोसिस गरेको बताइन्छ। अमेरिकी सेनाको नेतृत्वमा कुनै पनि परिवर्तनले दुई सहयोगीहरू बीचको रक्षा योजना र परिचालन समन्वयलाई असर गर्न सक्छ। विशेष गरी इरान द्वन्द्वले सम्पूर्ण क्षेत्रमा सुरक्षा गतिशीलतालाई पुनः आकार दिइरहेको छ। अहिले इरानसँगको युद्ध र तनाव चलिरहेको अवस्थामा यस्तो निर्णय आएको हो। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। टेबल टेनिसका स्यान्टो श्रेष्ठ र करातेकी एरिका गुरुङ वर्ष 2081 को सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ एनएनआइपिएले शुक्रबार काभ्रे स्थित बनेपाको चण्डेश्वरी मन्दिरमा आयोजना गरेको 20औं एनएनआइपिए स्पोर्ट्स अवार्डमा स्यान्टो पुरुष तथा एरिका महिलातर्फ सर्वोत्कृष्ट चुनिएका हुन्। उनीहरूले अवार्डसहित जनही 1 लाख रुपैयाँ प्राप्त गरेका छन्। यसैगरी तेक्वान्दोका अभिषेक बराल पुरुष तथा बक्सिङकी स्वस्तिका तिरुवा प्रतिभाशाली खेलाडी चुनिए। यस विधाका विजेताले जनही 50,000 रुपैयाँ प्राप्त गरेका छन्। कार्यक्रममा नेपाल ओलम्पिक कमिटीमा आबद्ध 26 खेलका वर्ष उत्कृष्ट खेलाडीहरूलाई सम्मानित गरिएको थियो। यही 26 खेलाडीबाट सर्वोत्कृष्ट र प्रतिभाशाली खेलाडी चयन भएका हुन्। त्यस्तै भलिबलका कुमार राईलाई गजराज आदर्श खेल व्यक्तित्व सम्मान प्रदान गरियो। प्रतिभावान पुरुषको अवार्ड तेक्वान्दोका अभिषेक बराल र बक्सिङकी स्वस्तिका तिरुवाले जिते। अभिषेकले छैटौं कासाद एसियन तेक्वान्दो च्याम्पियनसिपमा रजत पद जितेका थिए। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रतिनिधि सभाको सभामुखमा राजसभा सांसद डीपी अर्याल निर्विरोध निर्वाचित। तोकिएको समयमा कसैको पनि उम्मेदवारी परेन। आइतबार बस्ने संसद बैठकमा घोषणा हुने।
निर्वाचनमा लज्जास्पद हार बेहोरेसँगै पुराना दलहरूको आन्तरिक विवाद बल्झियो। काङ्ग्रेस घर झगडामै रुमलिँदा एमालेमा ओलीको विकल्प खोज्नेको चटारो।
इजरायल, अमेरिका र इरान बीचको युद्धले मध्यपूर्वबाट 38 नागरिकको शव ल्याउन ढिलाइ। युद्धबाट एकजनाको मृत्यु, 21 जना घाइते भएको परराष्ट्रको प्रश्नोक्ति।
अमेरिकी सेनाभित्र ठूलो स्तरको पुनर्संरचना गर्न खोजिएको ट्रम्प प्रशासनको संकेत। महान्यायाधिवक्तालाई पदबाट हटाएसँगै सेना प्रमुखलाई पनि अवकाश लिन अनुरोध।
र 20औं NNIPA sports award table टेनिसका स्यान्टु र करातेकी एरिकालाई, बक्सिङकी स्वस्तिका र तेक्वान्दोका अभिषेक प्रतिभाशाली खेलाडी चुनिए।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।